हाम्रो यस धर्म रक्षाको नेमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ सबै आउनुभयो। सबै धार्मिक अभियन्ता मेरा मित्रहरूलाई मैले हार्दिक न्यानो आभार प्रकट गर्न चाहन्छु। हाम्रो वैदिक सनातन हिन्दू धर्मको रक्षाको लागि आज हामीहरू एकजुट हुन पाएका छौँ। सन्धिखर्क नगरपालिकाको विभिन्न ठाउँबाट कमसेकम यत्रो ठुलो युवाहरूको जमघट हुन पाएको छ। यो पनि हाम्रो भाग्यको कुरा हो। संविधानमा भदौ 1 गतेदेखि धर्म परिवर्तन गरेमा कारबाही हुन्छ भनेर लेखेको छ। तर वैदिक सनातन हिन्दू धर्मको परिवर्तन, वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूलाई परिवर्तन गर्नको लागि परिवर्तनकारीहरूले विभिन्न किसिमका एजेन्डा बनाएर हाम्रो घर घरमा गाउँ गाउँमा आइरहेका छन् र यो गाउँ गाउँमा आइरहेकोलाई हामीले एक्लै भएर केही बोल्न सक्दैनौँ। हामीहरू व्यक्तिगत रिसीमा परिन्छ कि अथवा कुनै संस्थाको टार्गेटमा परिन्छ कि भनेर हामीहरू केही भन्न सक्दैनौँ। तर सम्बन्धित निकायसम्म, सुरक्षा निकायसम्म, कानुनी निकायसम्म, प्रशासनसम्म हाम्रो कुरा पुर्याउनको लागि अथवा कसैले कुनै पनि धर्म विरुद्ध कार्यक्रम गरिरहेको छ भने त्यो कुरालाई त्यहाँ पुर्याउनसम्मको लागि हामी सबैको हातेमालो हुनुपर्छ र हामीहरू जन जन गाउँ गाउँबाट अब जाग्नेछौँ, उठ्नेछौँ र वैदिक सनातन हिन्दू धर्मको हाम्रो धर्मको रक्षा गर्नको लागि हामी जाग्नेछौँ। हाम्रो धर्मको रक्षा गर्नु, हाम्रो धर्मको पालना गर्नु हामी सबैको दायित्व हो। त्यही दायित्वलाई स्वीकार गर्दै हामीहरू आज यस अभियानमा जुटेका छौँ र यस अभियानलाई आज हामीले मर्यादित र एउटा सम्मानपूर्वक यसलाई चाहिँ हामीले सफल पार्नेछौँ। हामी सनातनवादीहरू, हामी हिन्दू धर्मका अभियन्ताहरूले कुनै पनि धर्मलाई, कुनै पनि जात जाति धर्म विशेषलाई हामीले कहिले पनि चाहिँ नराम्रोसँग हेर्ने छैनौँ भन्ने प्रतिबद्धता हामीले जाहेर गर्नुपर्नेछ र हाम्रा कार्यक्रमहरूमा हाम्रो सभ्यताको हामीले परिचय दिनुपर्नेछ। एकदम अहिले हामी र्यालीमा हिँड्दाखेरि एकदम शान्तपूर्वक, धेरै हरन नबजाउने, एक दुईजनाले मात्रै अगाडि हरन बजाउनुहुन्छ। शान्तपूर्वक अब हामी जाग्यौँ, अब हामी हाम्रो चाहिँ धर्मको रक्षा गर्नको लागि हामी तत्पर छौँ। अब चाहिँ यो धर्म परिवर्तन गर्ने एजेन्डाहरू लिएर हजुरहरूले चाहिँ यो धेरै दुःख नपाउनु होला। हाम्रो धर्मको रक्षा गर्नलाई हामी तयार छौँ भन्ने विषयलाई एउटा सन्देश दिनको लागि हामी सबै चाहिँ एउटा शान्ति र्याली गर्नेछौँ। हामीले चाहिँ र्याली गर्दाखेरि एकदम आफ्नो सम्मानपूर्वक हाम्रो झन्डामा ओम लेखिएको छ। यो भनेको शान्तिको प्रतीक हो। हाम्रो हिन्दू।
Solo solo.